नमस्कार। जानकारी दिनुपर्ने विषय लेखेर दिन नसक्ने किसिमको धेरै भएको हुनाले मैले यहाँहरूलाई भिडियो बनाएर जानकारी दिन थालेको हुँ। पाइल्सको बारेमा आयुर्वेदको मेरो सङ्कलन यहाँहरू समक्ष सेयर गरिरहेको छु। यो भागमा हर्सा अर्थात् पाइल्स कति किसिमको हुन्छ भनेर आयुर्वेदमा बताइएको छ, त्यो बारेमा जानकारी दिनेछु। सबभन्दा पहिला अष्टाङ्ग सङ्ग्रहको कुरा राख्न चाहे। संक्षेपमा भन्नुपर्दा पाइल्स दुई किसिमको हुन्छ, एउटा वंशानुगत, अर्को जन्मिसकेपछि हुने। यसैगरी अर्को प्रकारले वर्गीकरण गर्दाखेरि एउटा सुक्खा किसिमको पाइल्स हुन्छ, अर्को चाहिँ त्यसबाट लेस्याइलो पदार्थ बगिराख्ने वा स्वयं लेस्याइलो हुने गरेर दुई किसिमको हुन्छ भनेर बताइएको छ। जन्मेपछि हुने जुन पाइल्स छ त्यो 6 प्रकारको हुन्छ। शरीरभित्र रहेका पित्त दूषित भएर, वात दूषित भएर, वायु दूषित भएर, कफ दूषित भएर, दुई दोष मिलेर, तीन दोष मिलेर, रगत दूषित भएर हुने गरेर यसरी 6 किसिमको हुन्छ जन्मेपछि हुने पाइल्सको हकमा। अब यी 6 प्रकारका जुन पाइल्सहरू बताइयो त्यसमा शरीरभित्रको वायु दूषित भएर हुने यदि पाइल्स छ भने र कफ दूषित भएर हुने पाइल्स छ भने त्यो पाइल्स सुक्खा हुन्छ। यदि शरीरभित्रको पित्त अथवा रगत अथवा दुवै बिग्रेर पाइल्स भएको छ भने त्यो पाइल्स गिलो हुन्छ र त्यसबाट खराब पदार्थहरू, तरल पदार्थ वा रगत बगिरहन्छ। यसरी अष्टाङ्ग सङ्ग्रहमा बताइएको छ। अष्टाङ्ग हृदयमा पनि उत्पत्ति हुने कारण अनुसार अर्श एउटा जन्मजात जसलाई सहज भनिन्छ र जन्मेपछि हुने जसलाई उत्तर जन्म भनिन्छ गरेर दुई किसिमको हुन्छ र सुक्खा र लेस्याइलो हुने गरी अर्को किसिमले पनि यो दुई किसिमले यसलाई वर्गीकरण गर्न सकिन्छ, गरिएको छ। अनि जन्मेपछि हुने जुन पाइल्स छ त्यो चाहिँ यसमा पनि अष्टाङ्ग हृदयमा पनि 6 प्रकारको हुन्छ भनेर बताइएको छ। वातजन्य, पित्तजन्य, कफजन्य, दुई दोष मिलेर हुने, तीन दोष मिलेर हुने र रगतजन्य। यसमध्ये वातजन्य र कफजन्य जुन पाइल्स छ त्यो सुक्खा हुन्छ। रक्तजन्य र पित्तजन्य जुन पाइल्स छ त्यो गिलो हुन्छ अथवा त्यसबाट लेस्याइलो पदार्थ बगिरहन्छ। गरुड पुराणले पनि जन्मजात अथवा वंशानुगत रूपमा हुने, वंशानुगत पनि नभनौँ यसलाई, लास्टमा केही कुराहरू गरौँला। जन्मजात हुने र लाई सहज र जन्मिसकेपछि हुने जुन अल्काई छ त्यसलाई जन्मान्तरोत्थान अल्काई भनेर बताइएको छ। अर्को किसिमले यसमा पनि सुक्खा र बहने खालको भनेर दुई किसिमले वर्गीकरण गरिएको पाइन्छ। अब यसै गरी शरीरका जुन जन्मेपछि हुने अल्काई छ त्यो 6 किसिमको हुन्छ भनेर यसमा पनि तिनै कुराहरू गरिएको छ। चरक संहितामा पनि जन्मजात र जन्मेपछि हुने गरेर एउटा वर्गीकरण, त्यसपछि तिनवटा दोष मिलेर नै हुने भए पनि वातजन्य, पित्तजन्य, कफजन्य भनेर तीन किसिमले यहाँ छुट्टा छुट्टै वर्गीकरण गरिएको छ। र भावप्रकाश संहिता, माधव निदान, बङ्गसेन आयुर्वेद, योग रत्नाकर र वैद्य रत्नमा जन्मिसकेपछि हुने जुन पाइल्स छ त्यो 6 किसिमको हुन्छ भनेर अघिकै अनुसारको वातजन्य, पित्तजन्य, कफजन्य, त्रिदोषजन्य, रक्तजन्य र सहज भनेर यहाँ फरक किसिमको दुई दोषजन्यको कुरा यहाँ गरिएको छैन। भेल संहितामा वात बिग्रेर हुने, पित्त बिग्रेर हुने, कफ बिग्रेर हुने, सन्निपात अथवा तिनवटै दोष बिग्रेर हुने, जन्मजात र रगतले हुने गरेर 6 किसिमको वर्गीकरण गरिएको छ। वैद्य विनोदमा पनि यही किसिमले छ प्रकारको हुन्छ भनेर लेखिएको छ। सारङ्गधर संहितामा अलि फरक कुरो छ। त्यहाँ के भनिएको छ भने वात, पित्त, कफ, सन्निपात, रक्त र संसर्ग भन्ने शब्द छ। संसर्ग भनेको दुईवटा मिलेर भन्ने हुन्छ। अनि यसमा पनि जन्मजात र पछि हुने गरेर एउटा वर्गीकरण गरिएको छ, अर्को सुक्खा र गिलो गरेर अर्को किसिमले वर्गीकरण गरिएको छ। सुश्रुत संहितामा पनि वातजन्य, पित्तजन्य, कफजन्य, रक्तजन्य, सन्निपातजन्य र सहज भनेर 6 किसिमले वर्गीकरण गरिएको छ। सहज भनेको जन्मजात भनेर बुझ्नुपर्छ। हारित संहितामा 6 किसिमको भनिएको छ। त्यसमा वातजन्य, पित्तजन्य, कफजन्य, सन्निपातजन्य, रगतजन्य र जन्मजात भनेर यसमा पनि 6 किसिमका पाइल्स हुन्छन् भनेर बताइएको छ। यसरी पाइल्स कति किसिमको वर्गीकरण संक्षेपमा भन्नुपर्दा दुई किसिमको पाइल्स हुन्छ। एउटा जन्मदैखेरि पाइल्स भएर आएको, अर्को जन्मेपछि मान्छेले गर्ने आहार विहारका कारण हुने पाइल्स। यसै गरी एक थरी पाइल्स सुक्खा हुन्छ, एक थरी पाइल्स चाहिँ गिलो हुन्छ। त्यसबाट तरल पदार्थ, विभिन्न किसिमका तरल पदार्थहरू, दूषित पदार्थहरू बगिरहन्छ। अनि जन्मिसकेपछि हुने जुन पाइल्स छ त्यो पनि 6 किसिमले हुन्छ। एउटा शरीरभित्र रहेको वायु बिग्रेर दूषित भएर, पित्त दूषित भएर, कफ दूषित भएर, तिनवटै दोष दूषित भएर, रगत दूषित भएर अथवा दुईवटा दोष दूषित भएर हुन्छ भन्ने किसिमले यसरी फरक फरक किसिमले आयुर्वेदमा पाइल्सको विषयमा, अल्काईको विषयमा वर्गीकरण गरेको पाइन्छ। वर्गीकरणको बारेमा मैले यो भागमा यहाँहरूलाई जानकारी दिँदै बिदा हुन चाहे। नमस्कार।